अनमोल केसीले प्रेम गीतका निर्माताको फिल्ममा काम गर्ने पक्कापक्की भएको छ। प्रेम गीतमै पूजा शर्मालाई अनमोल केसीसँग काम गर्न मन थियो, तर त्यो बेला अनमोल तयार नभएपछि प्रदीप खड्काले डेब्यू गरेका थिए। प्रेम गीतमा अनमोल केसीले काम गर्न नपाएको अहिले आएर प्रेम गीतको निर्माता सन्तोष सेनले अनमोललाई मनाएका छन्। अनमोल केसी र सन्तोष सेनले केही दिन सँगै छलफल गरेर एक फिल्ममा काम गर्ने निधो गरेका छन्। सन्तोष सेनको कथा अनमोल केसीलाई मन परेकोले अनमोलले ग्रिन सिग्नल दिएका छन्। सन्तोष सेनले पिरियड ड्रामामा फिल्म बनाउन खोजेका हुन् र यसमा अनमोल राजी भएका छन्। अनमोल अब जेरी अन टप फिल्मको सुटिङमा व्यस्त हुनेछन् र त्यो बेलासम्म सन्तोष सेनले यो फिल्मको स्क्रिप्ट तयार गर्नेछन्। अनि फेरि अनमोल र सन्तोष भेटेर छलफल गरेर चित्त बुझे साइन गर्ने गरी मौखिक सहमति भएको बताइएको छ। सन्तोष सेनका अनुसार यो फिल्म एक्सन प्रधान हुनेछ। सन्तोष सेन आफै निर्देशन गर्छन् कि अरूले गर्ने बारे भने अहिले कुनै निधो भएको छैन। 200 वर्ष अघिको कथामा यो फिल्म बनाउने सन्तोष सेनको तयारी छ। नेपाली सैनिकको कथा चित्रण गरिनेछ र सम्भवत अनमोललाई सैनिकको रूपमा देख्न सकिनेछ। यसबारे भने निर्माता सन्तोष सेनले अहिले केही भन्न चाहेका छैनन्। सन्तोष सेनले अनमोलसँग काम गर्न धेरैचोटि छलफल गरेका थिए। प्रेम गीत 3 पछि अनमोलसँग फिल्म बनाउन सन्तोष सेनले कसरत गरेका थिए, तर अनमोल र सन्तोषको चित्त बुझ्ने स्क्रिप्ट हात नपरेकोले टुङ्गो लागेको थिएन। अहिले आएर अनमोल केसीले यो कथामा ग्रिन सिग्नल दिएपछि सन्तोष सेन हौसिएका छन्। अनमोल केसी कहिले फर्की फर्की फिल्मको प्रमोसनमा व्यस्त छन् भने सन्तोष सेन बलिदान फिल्मको तयारीमा जुटेका छन्। अनमोल केसी अभिनीत फिल्म फर्की फर्की जेठ 10 गतेबाट देशभर प्रदर्शनमा आउने भएको छ।